आज चाहिँ म हजुरहरूलाई मेरो घरको सुगा देखाउँछु है साथीहरू। यो सुद्धा चाहिँ हाम्रो घर सुगा पालेको पनि तिनटा भएको साथीहरू। योभन्दा अघिको चाहिँ दुईटा उडेर गयो अनि यो पनि बाहिर निस्किने भएर पिन्जराबाट चाहिँ बुवाले जाली लगाइदिँदै हुनुहुन्छ। अनि मैले चाहिँ बुवाको लागि चाहिँ यता चिया रेडी गर्दैछु। बुवाले चाहिँ कालो चिया मात्रै खानुहुन्छ नि त। अनि हजुरहरूले चाहिँ वासिङ मेसिन युज गर्नुहुन्छ भने चाहिँ ध्यान गर्नु होला है साथीहरू, बेला बेलामा सफा गरिराख्नुपर्छ, कस्तो फोहोर हुन्छ के। अनि आजको तरकारी चाहिँ मैले अन्डा करी पकाएको छु, बाबुलाई नि मनपर्ने त्यही भएर। अनि यता चाहिँ हिजो बेलुका नै चिया सिड भिजाएर राखेको थिएँ अनि त्यसमा चाहिँ मैले कागती घोलेर घोलेर चाहिँ खान्छु। म चाहिँ वेट लस जर्नीमा छु नि त। बिहान चाहिँ सुरुमा म चाहिँ चिया सिड खान्छु जहिले पनि होइन। यो खाइसकेपछि एकदमै सजिलो, कब्जियत पनि हटाउँछ कि यसले चाहिँ, यसलाई पनि हल्का बनाउँछ। बाबुलाई चाहिँ यता उठाएर मैले हातमुख धोएर चाहिँ उसलाई मैले खाना खानिदिएँ। बाबुलाई चाहिँ बस चढाउन गएँ। झोला पनि कति गह्रौँ हुने कि, त्यही भएर झोला चाहिँ म आफै नै बोकेर लैदिन्छु बससम्म चाहिँ। फुल हेर्नु न कस्तो राम्रो। आजको मौसम पनि फेरि त्यस्तै के साथीहरू, घामै लागेको थिएन, पानी पर्ला जस्तो थियो। चाहिँ घर फर्किने बेला मलाई चाहिँ अमलाको बोट दिनुभयो अनि मैले हतार हतार लगाएर चाहिँ बुवाको लागि चाहिँ टिफिन प्याक गरिदिएँ। अनि बुवाले चाहिँ खाना लिएर जानुहुन्छ नि त जहिले पनि। बुवालाई चाहिँ टिफिन प्याक गरिसकेपछि यता फर्सीको मुन्टा बारीबाट टिपेर चाहिँ होइन केलाउँदैछु। अनि मलाई त अचक्काली मनपर्छ कि फर्सीको मुन्टा चाहिँ, जति खाए पनि मिसिन्न। अनि मैले यसमा चाहिँ घिउ राखेर खुर्सानी फुराएर अनि यसलाई चाहिँ पकाउँदैछु। म चाहिँ फर्सीको मुन्टा चाहिँ जति खाए पनि मिचिन्न कि साथीहरू, बरु रायोको साग त्यति मलाई मन पर्दैन होइन। हल्का नुन लगाएर चाहिँ अनि लतक्क बनाएर बनाएको चाहिँ एकदमै मनपर्छ मलाई चाहिँ होइन। म दिनदिनै दिए पनि फर्सीको मुन्टा चाहिँ खान्छु कि है, तर यसरी सादा बनाएको चाहिँ एकदमै मिठो लाग्छ मलाई चाहिँ। म चाहिँ वेट लस जर्नीमा छु नि त, त्यही भएर म बाहिरको मैदाको कुराहरू केही पनि खान्न। यो चाहिँ मैले दिउँसोको खाजाको लागि बनाएर लिएर जाँदै हो। अनि त्यसपछि बिहान चाहिँ मैले यति ओट्स र दुध खाएँ साथीहरू।